भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले सहकारी क्षेत्रको समस्या समाधानका लागि भन्दै राष्ट्रिय सहकारी नियमन प्राधिकरण गठन गरिएकाले अब यसले गति लिने बताउनु भएको छ। थप समाचार अबको क्रममा। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले सहकारी क्षेत्रको समस्या समाधानका लागि भन्दै राष्ट्रिय सहकारी नियमन प्राधिकरण गठन गरिएकाले अब यसले गति लिने बताउनु भएको छ। शुक्रबार नेपाल सहकारी पत्रकार समाज सीजीएनले प्राधिकरण गठनपछि सहकारी विभागको भूमिका विषयमा आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा प्रमुख अतिथिको रूपमा बोल्दै उहाँले अब प्राधिकरणले गति लिने धारणा राख्नुभयो। उहाँले अब छिट्टै प्राधिकरणको अध्यक्ष नियुक्त गरेर काममा तीव्रता दिने बताउनु भएको हो। सहकारी क्षेत्रका समस्या र चुनौतीमा केन्द्रित रहेर प्राधिकरणले काम गरिरहेको बताउँदै उहाँले अब थप गति लिने धारणा राख्नु भएको हो। साथै उहाँले सहकारी विभाग र राष्ट्रिय सहकारी नियमन प्राधिकरणको काम, कर्तव्य र भूमिकाबारे स्पष्ट हुन सहकारी कर्मीलाई आग्रह गर्नुभयो। त्यस्तै उहाँले सहकारी विभागको आवश्यक संरचनालाई राखेर अनावश्यक संरचनालाई हटाउने समेत जानकारी दिनुभयो। त्यस्तै कार्यक्रममा पेनालिस्टको रूपमा बोल्दै सहकारी विभागका रजिस्ट्रार उमेश ढुङ्गनाले एउटै संस्थाको नियमन गर्न दुईवटा निकाय रहनु स्वाभाविक नरहेको तर्क दिनुभयो। उहाँले अब विभागको काम नियमन, प्रबन्धन र प्रशिक्षण भएकाले अब प्राधिकरणसँग पनि समन्वय गरेर थप प्रभावकारी काम गर्ने बताउनुभयो। प्राधिकरणको काम बचत तथा ऋणको मूल कारोबार गर्ने, संस्थाहरूको नियमन अनुगमन गर्ने, कारबाही गर्ने, दर्ता खारेजी गर्नु पर्यो भन्ने रजिस्ट्रारहरूलाई सिफारिस गर्ने स्पष्ट म्यान्डेट रहेको उहाँले बताउनुभयो। यस्तै कार्यक्रममा पेनालिस्टका रूपमा धारणा राख्दै राष्ट्रिय सहकारी नियमन प्राधिकरणका सञ्चालक मदन कोइरालाले सहकारीको नियमनलाई कसरी प्रभावकारी बनाउने भन्नेतर्फ प्राधिकरणले काम गरिरहेको बताउनुभयो। उहाँले सहकारीको सिद्धान्त स्वनियमनको भएको र सहकारीको नियमन गर्न नसक्दा समस्या आएको बताउँदै अब प्राधिकरणले सही तरिकाले नियमन गरेर प्रभावकारी काम गर्न सकिने धारणा राख्नुभयो। उहाँले प्राधिकरणमा प्रभावकारी काम गर्न राष्ट्र बैंक सक्षम कर्मचारीका लागि आग्रह गरिएको पनि जानकारी दिनुभयो। अन्तर्क्रिया कार्यक्रममा बोल्दै राष्ट्रिय सहकारी महासंघका वरिष्ठ उपाध्यक्ष रमेश पोखरेलले नेपाल राष्ट्र बैंकको मापदण्ड तथा निर्देशनले सहकारी क्षेत्रमा केही अन्यलता आएको बताउनुभयो। यस्तै कार्यक्रममा नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी संघ लिमिटेड नेप्सकोनका अध्यक्ष चन्द्र प्रसाद ढकालले बचत तथा ऋण सहकारी संस्थाको प्रभावकारी व्यवस्थापनका लागि अब छुट्टै बचत तथा ऋण सहकारी ऐन, सकोस ऐन निर्विकल्प भएको बताउनुभयो।